झलक टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
आज हामी यो भिडियोमा कुरा गर्नेछौँ विश्वका यस्ता सहरहरू जुन अबका केही वर्षमा नै उत्कृष्ट सहरका रूपमा विकास हुँदैछन्। आर्थिक हिसाबले निकै फड्को मारिरहेका केही सहरहरूको आज हामी कुरा गर्नेछौँ जुन हरेक हिसाबले बोमिङ भइरहेका छन्। आर्थिक क्रियाकलाप, उद्योगहरूको स्थापना, आम्दानी, रोजगारी, भौतिक पूर्वाधारका हिसाबले निकै फड्को मारिरहेका सहरहरूलाई आधार बनाएर गरिएको अनुसन्धान अनुसार यी सहरहरू आगामी केही वर्षमा नै विश्वको सबैभन्दा धनी सहरको रूपमा पर्न सक्नेछन्। सबैभन्दा पहिले कुरा गरौँ दोहा, कतारको। न्युयोर्क, लन्डन र हङकङलाई बिर्सनुहोस्, कतारका 7वटा सहर विश्वका सबैभन्दा धनी सहरका रूपमा अगाडि बढिरहेका छन्। सन् 2025 सम्ममा कतारको दोहा सहर विश्वको टप 10 सहरभित्र पर्दछ। अनुसन्धानकर्ताहरूका अनुसार दोहा सहरको जनसङ्ख्या अहिले 13,51,000 पुगेको छ। यो सहर देशको पूर्वी भागको पर्सियन खाडीको किनारमा अवस्थित रहेको छ। दोहा सहर कतारको आर्थिक केन्द्रका रूपमा रहेको छ। दोहा सहरको स्थापना अल बिदा नामको सहरी इलाकाको उपनगरका रूपमा सन् 1820मा भएको थियो। सन् 1971मा अंग्रेज शासनबाट मुक्त भए पश्चात यसलाई आधिकारिक रूपमा राजधानी घोषणा गरियो। बर्गेन, नर्वे। बर्गेन सहर नर्वेको दोस्रो चर्चित सहर हो। यो आर्थिक हिसाबले नर्वेमा यसै पनि ठूलो योगदान पुर्याएको सहर हो। अनुसन्धानकर्ताहरूको अनुसार यो सहर विश्वकै धनी सहरका रूपमा अगाडि बढिरहेको छ, जुन आगामी 2025 भित्र यो पनि टप 10 मा पर्न सक्नेछ। पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण बर्गेन यात्रुहरूको लागि अत्यन्त लोकप्रिय गन्तव्य हो। यो पश्चिमी तटमा रहेको नर्वेको दोस्रो ठूलो सहर हो। ट्रोडियम, नर्वे। टप 10 सूचीमा नर्वेको अर्को सहर परेको छ। मध्य नर्वेमा पर्ने यो सहर मोबाइल जन्मेको सहर हो। यहाँ जीएसएम प्रविधि सन् 1980मै विकास भएको थियो। यसको स्थानीय प्रविधि बुम भइरहेको छ। वासेङ, दक्षिण कोरिया। विश्वको टप 10 धनी सूचीमा पर्ने यो कोरियाको सहर हो। यो सोल जस्तै बाहिर धेरै चर्चा नदेखिए पनि दक्षिण कोरियाको बुमिङ सहर हो। विश्वका ब्रान्डेड इलेक्ट्रोनिक्सदेखि सबै खाले उद्योग यस सहरमा पर्दछन्। हुन्डाई, सामसुङ, एलजी, किया जस्ता ठूला कम्पनीहरू यही सहरमा पर्दछन्। आसन, दक्षिण कोरिया। विश्वको 10 धनी सहरमा पर्ने सम्भावना रहेको यो अर्को एक दक्षिण कोरियाली सहर हो। वासेङको नजिकै रहेको यो सहरमा पनि ठूल्ठूला उद्योग तथा बहुराष्ट्रिय कम्पनीहरू सञ्चालित छन्। ग्लोबल सिपिङ हब बनेको यो सहर पूर्वी चीनको नाका नजिकै समेत रहेको छ। राहिन रुर, जर्मनी। जर्मनीको यो सहर अर्को आर्थिक हिसाबले बुमिङ भइरहेको सहर हो। यो जर्मनीको हरेक हिसाबले सफल भएको सहर हो। यो युरोपको तेस्रो ठूलो सहरमा पर्दछ। लन्डन र पेरिसपछि यसको नाम अगाडि आउने गर्दछ। थुप्रै पावर हाउस, वित्तीय संस्था र उद्योग यस क्षेत्रमा रहेका छन्। यहाँ कम्तीमा पनि 500 राम्रा उद्योग सञ्चालनमा रहेका छन्। मकाउ, चीन। मकाउ एउटा गतिलो उदाहरण हो परिवर्तन कति छिटो सम्भव छ भन्ने कुराको। यो आगामी 2025 भित्रै विश्वको धनी सहरमा उत्कृष्ट 10 भित्र पर्न सक्नेछ। गएको केही वर्ष अगाडिका आर्थिक मन्दीहरूले केही सताए पनि यो सहरको तीव्र विकासले विश्वको धनी सहर बन्न फरक नपर्ने बताइएको छ। थाइल्यान्ड। थाइल्यान्डको राजधानी सबैभन्दा बढी जनसङ्ख्या भएको नगरको रूपमा रहेको छ। यो सहर केन्द्रीय थाइल्यान्डको चायोफ्राया नदीको किनारमा अवस्थित रहेको छ र यो 1568.7 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। यो सहरको जनसङ्ख्या 8 मिलियन छ, जुन देशको लगभग 12.6% हुन जान्छ। 14 मिलियन भन्दा बढी मानिस भएको देशमा 22.2% बैंकक महानगर क्षेत्रमा बसोबास गर्छन्, जसले यसको विशेषता झल्काउने गर्दछ। शारजाह, युएई। शारजाह महानगरीय क्षेत्रको हिस्सा बनेको युएई को तेस्रो सबैभन्दा ठूलो र तेस्रो सर्वाधिक जनसङ्ख्या भएको सहर हो। शारजाहको सिमानामा दक्षिणमा दुबई, उत्तरमा अजमान र उम्म अल क्वाइन र पूर्वमा रस अल खैमर सिमाना पर्दछन्। यो यस्तो एकमात्र स्थान हो जुन पश्चिममा पर्सियन खाडी र पूर्वमा ओमानको खाडी, हिन्द महासागरको पूर्वी शारजाह तटीय सहरहरू काल्बा र खोर फक्कनको समुद्री तटमा देख्छ। शारजाह सहर शारजाह प्रान्तको राजधानी पनि हो। संघीय ढाँचामा युएईका अन्य प्रान्तहरूसँग शारजाह कानुनी, राजनीतिक, सैन्य र आर्थिक कार्यहरू समान रहेका छन्। यद्यपि प्रत्येक राज्यले नागरिक कानुन कार्यान्वयन र स्थानीय सुविधाको प्रावधान र संरक्षण जस्ता केही कार्यहरूको क्षेत्राधिकार राख्ने गर्दछ। सहर संस्कृति र उद्योगको लागि एक केन्द्र हो शारजाह। यहाँ मदिरा पेय पदार्थको बिक्री वा खपत गर्न निषेध गरिएको छ र शारजाहमा होटल, रेस्टुरेन्ट वा अन्य स्थानहरूमा मदिरा सेवन गर्न निषेध गरिएको छ। मुस्लिम बाहुल्यताको कारणले पनि यहाँ मदिरा निषेध गरिएको हो। मुम्बई।
भारतको मुम्बई सहरको पूर्व नाम बम्बई हो। यसको नाम आधिकारिक रूपले सन् 1955मा मुम्बई बन्यो। मुम्बई भारतको पश्चिमी तटमा रहेको राज्य महाराष्ट्रको राजधानी हो। यसको अनुमानित जनसङ्ख्या करिब 3 करोड 29 लाख रहेको छ। यो भारतको सबैभन्दा बढी जनसङ्ख्या भएको नगर समेत हो। यस नगरको गठन 7 सानो सानो टापुहरूबाट भएको छ र यो बाँधद्वारा प्रमुख भूखण्डबाट जोडिएको छ। मुम्बई बन्दरगाह भारतवर्षको उत्कृष्ट सामुद्रिक बन्दरगाह पनि हो। युरोप, अमेरिका, अफ्रिका आदि पश्चिमी देशहरूसँग जलमार्ग वा हवाई मार्गबाट आउने जहाज यात्री तथा पर्यटक सबैभन्दा पहिले मुम्बई नै आउने गर्दछन्। यसकारण मुम्बईलाई भारतको प्रवेशद्वार भन्ने गरिन्छ। यो सहर मुम्बई पनि आगामी 2025 सम्ममा विश्वकै उत्कृष्ट 10 सहरमध्ये एक हुन सक्ने अनुमान गरिएको छ। आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गर्यौं आगामी 2025 सम्ममा विश्वका उत्कृष्ट 10 बन्न सक्ने सहरहरूको बारेमा। यस्ता अन्य थुप्रै जानकारीहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगै भिडियो मन परेमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला।